यहाँहरू पेथोलोजी ल्याबमा गएर कुनै जाँच गर्नुभयो भने त्यसको रिपोर्ट आउँदाखेरि चाहिँ त्यो रिपोर्टमा कुन मेथडबाट त्यो जाँच गरिए भनेर उल्लेखित गरिएको हुन्छ। यो मेथड चाहिँ यहाँहरूको डक्टरले थाहा पाउन एकदमै जरुरी छ र यहाँहरूले पनि थाहा पाएको चाहिँ राम्रो। किन भन्नुहोस् न, किन भन्दाखेरि अस्ति एकजना महानुभाव आउनुभयो, उहाँले दुईटा ल्याबमा चाहिँ लिपिड प्रोफाइल गराउनु भएछ। के भयो भन्दाखेरि, एउटामा चाहिँ अलिकति हाई देखायो, एउटामा चाहिँ एकदमै नै हाई देखायो। सो एज ए पेसेन्ट त मलाई जहाँ कम देखायो त्यही ठिक जस्तो लाग्नु स्वाभाविक हो, तर विज्ञको हिसाबले मैले हेर्दा दुइटै ल्याबको रिपोर्ट ठिक थिए। किन भन्नुहोस् न, अलिकति मात्र बढे चाहिँ त्यो बेला त्यो ल्याबले चाहिँ डाइरेक्ट एलडिएल गरेको थियो, एकदमै हाई भएको ल्याबले चाहिँ क्यालकुलेटिभ एलडिएल गरेको थियो। सो यो दुइटै मेथड चाहिँ संसारभरि एक्सेप्टेबल छ। त्यो होइन कि डाइरेक्ट चाहिँ ठिक, इन्डाइरेक्ट या क्यालकुलेटिभ चाहिँ बेठिक भन्ने छैन। विकसित देशहरूमा पनि क्यालकुलेटिभ एलडिएलै गरिन्छ धेरै ठाउँमा, कसै कसैले डाइरेक्ट एलडिएल गरिन्छ। सो मेरो सुझाव चाहिँ डक्टर्सहरूलाई पनि त्यो लिपिड प्रोफाइल एनालाइज गर्दाखेरि एलडिएल चाहिँ डाइरेक्ट हो कि क्यालकुलेटिभ भनेर याद गर्नुहोस् र पेसेन्टले जहिले याद गर्नुहोस् कि यहाँहरू जुन ल्याबमा जानुहुन्छ त्यही मेथडबाट त्यही डाइरेक्ट एलडिएल गर्नुहोस् या क्यालकुलेटिभ नै गर्नुहोस्, ताकि तपाईँहरूको पुरानो रिपोर्टसँग आफूले आफूलाई कम्पेयर गर्न सजिलो हुन्छ, न कि यहाँहरू गएर दुईवटा ल्याबको चाहिँ कम्पेयर गर्नु चाहिँ ठिक होइन।